हेलो, नमस्कार सम्पूर्णमा। मेरो युट्युब च्यानलबाट म आक्क जिआरजीको हार्दिक स्वागतम। फेरि पनि आज तपाईँहरू समक्ष पोखरा रोयल दिदीबहिनी किचनको चौथो वार्षिक साधारण सभाको यो छोटो क्लिप लिएर आएको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै मेरो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार। विशेष गरी हजुरलाई।
चौथो वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र शुभ बिहानी। आजको यस विशेष दिनमा आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि रोयल दिदीबहिनी किचन प्रालीका संयोजक आदरणीय रुद्रकुमारी गुरुङ मैना दिदीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म कार्यक्रम आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु र हाम्रो अतिथि पोखरा रोयल सहकारीका प्रमुख कार्यकारी अधिकृत साथै यस रोयल दिदीबहिनी किचन प्रणालीका सल्लाहकार आदरणीय भीमबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा रोयल सहकारीका मुख्य प्रबन्धक यस रोयल दिदीबहिनी किचन प्रणालीका सल्लाहकार आदरणीय मिलन ढकालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा रोयल सहकारीका प्रबन्धक परमेश्वर दाहालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्य समितिका साथीहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध।
मिना ढकाल म्याडमलाई। रोयल दिदीबहिनी किचनको चौथो वार्षिक साधारण सभाका अध्यक्ष एवं कम्पनीका अध्यक्ष आदरणीय दिदी रुद्रकुमारी गुरुङज्यू, हाम्रो मातृ संस्था पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष उपाध्यक्ष क्याप्टेन चन्द्र प्रसाद गुरुङज्यू, प्रमुख कार्यकारी अधिकृत भीम गुरुङज्यू, मुख्य प्रबन्धक मिलन ढकालज्यू, प्रबन्धक परमेश्वर दाहालज्यू, रोयल किचनका सञ्चालक साथीहरू, किचनका व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारी साथीहरू, सर्वप्रथम कम्पनीको चौथो वार्षिक साधारण सभाको अवसरमा उपस्थित सम्पूर्णमा हार्दिक स्वागत। महिलाहरूले मिलेर व्यवसाय किचनले छोटो अवधिमा ग्राहकहरूमाझ एउटा मिठो छाप छोड्न सफल भएको हामीले महसुस गरेका छौँ। हाम्रो मातृ संस्था पोखरा रोयल सहकारीका साथ सहयोग र मार्गदर्शनले हामी जस्तो सुकै अप्ठ्यारोमा पनि किचनको साखलाई जोगाउन सफल भएका छौँ। सहकारीकै कारण हाम्रो किचनको देशभित्र र बाहिरसम्म प्रचार प्रसार पुगेको छ। यसको लागि सहकारी परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय शेयर साथीहरू, यो किचन तपाईँ हाम्रो साझा चौतारी हो। यसको व्यावसायिक सफलतासँगै तपाईँ हाम्रो भविष्य पनि जोडिएको छ। हाम्रो 4 वर्षको अनुभवलाई अब ब्रान्डको रूपमा स्थापना गर्न जरुरी छ। हामी चाहन्छौँ दिदीबहिनी किचन पोखरेली ग्राहकहरूको जनजिब्रोमा झुन्डिने नाम होस्। त्यसको लागि तपाईँ हामी सबैले कमसेकम महिनामा एक दिन किचनमा खान आउने, साथी सङ्गीलाई साथ लिएर आउने, कार्यक्रम तथा पार्टीको लागि सिफारिस गर्ने, खानाको गुणस्तर र सेवामा देखिएको कमजोरीलाई तुरन्तै व्यवस्थापन र सञ्चालनसम्म आइपुग्ने गरी सल्लाह सुझाव दिने गर्नु पर्नेछ। जस सदस्य महानुभावहरूमा पुनः स्वागत अभिवादन गर्न चाहन्छु। हामी दिदीबहिनी सधैँ।
धन्यवाद। अब हाम्रो कार्यक्रमको उद्घाटन गरे
आदरणीय रोयल सहकारीको उपाध्यक्ष क्याप्टन चन्द्रप्रसाद गुरुङज्यू, आदरणीय सिओ सर भीम गुरुङ सर यस संस्थाको सल्लाहकार पनि हुनुहुन्छ र आदरणीय मुख्य प्रबन्धक मिलन ढकाल सर, उहाँ पनि यस संस्थाको सल्लाहकार हुनुहुन्छ। यसै गरी हाम्रो पोखरा रोयल सहकारीका प्रबन्धकज्यू हाम्रो परमेश्वर दाहाल सर र समितिका साथीहरू र उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, यहाँहरूलाई साथीहरू, बितेका वर्षहरूमा हामीले निकै धेरै उतार चढाव र असामान्य परिस्थितिको सामना गर्नु पर्यो। खास गरी कम्पनी स्थापना गरेपछिको केही वर्ष महिला दिदीबहिनीबाट सुरुवात गरेको कम्पनी आजको मितिसम्म आइपुग्दा 129 जना आबद्ध। रेस्टुरेन्ट सञ्चालनका लागि भुइँतलामा करिब 50 जना क्षमताको स्थल, पहिलो तलामा 3वटा बैठक कक्ष सहितको करिब 50 जना क्षमताको खाना कक्ष, गार्डनमा करिब 25 जना क्षमताको स्थल, 200 जनासम्मको पार्टी गर्न मिल्ने दुईवटा आधुनिक सभा हल निर्माण गरी व्यवसाय सञ्चालन भइरहेको छ। समीक्षा दिने लेखा परीक्षकज्यू घरधनी प्रितम गुरुङ, बालकृष्ण शर्मा, मेजर शङ्कर गुरुङ लगायत सम्पूर्ण सहयोगी महानुभावहरू र सङ्घ संस्थाहरूप्रति धन्यवाद ज्ञापन गर्दै प्रतिवेदन पारित गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आशा गुरुङ पर्यवेक्षक,
किचनको स्टाफ।
अनिता गुरुङ वरिष्ठ वेटर, सोनिया गुरुङ क्यासियर र बारिस, नवीन गुरुङ वेटर, दुर्गा दाहाल लेखापाल, हिरामाया गुरुङ वरिष्ठ हाउसकिपर, लक्ष्मी कुमारी गुरुङ हाउसकिपर, चित्रबहादुर गुरुङ सुरक्षाकर्मी, राजबहादुर घरती मगर सुसेफ, ज्योति प्रसाद रिमाल र राहुल तामाङ चाहिँ उहाँको सहयोगी हुनुहुन्छ। यहाँहरू अहोरात्र खटिएर एकदम किचनलाई सेवा गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै धेरै धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। सबैजना आफ्नो ठाउँमा गइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो सम्मानको कार्यक्रम रहेको छ। पक्कै पनि किचनलाई अगाडि बढाउनको लागि यहाँहरू सेयर आजसम्म यहाँ हामीले यो आर्थिक वर्ष 2079-80 मा कुन उत्कृष्ट सेयर सदस्य हुनुभएको छ भनेर यहाँ छनौट गरिएको छ। त्यसमा दैनिक भए गरेका कार्यको मूल्याङ्कन गरेर यहाँ कसले बढी भिजिट गरेको छ र कसले बढी व्यवसाय दिएको छ भनेर मूल्याङ्कन गर्दाखेरिमा हाम्रो समिति सञ्चालक समितिभित्रको मन्जु गुरुङ, रुद्रकुमारी गुरुङ मैना, मिना कुमारी गुरुङ उहाँहरू एकदम उत्कृष्ट सदस्यमा पर्नुभएको थियो, तर उहाँहरूले पुरस्कार नलिने घोषणा गर्नुभएको छ। पुरस्कार नलिए पनि उहाँहरूलाई एकदम ताली बजाएर हार्दिक स्वागत धन्यवाद भन्दै दिलमाया गुरुङ अगाडि आइदिनु होला। घरबेटी नै हुनुहुन्छ उहाँ। खाजा दिनको लागि नितु बहिनीलाई र यो गिफ्ट भाउचर दिनको लागि म आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबै खाइदिन, सबै आइदिन पर्यो है दिदीबहिनीहरू।
धेरै धेरै धन्यवाद छ उषामाया गुरुङलाई। त्यसै गरी चौथो हुनुहुन्छ बिन्दु कुमारी गुरुङ। त्यसै गरी हुनुहुन्छ अर्को सावित्री थापा। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
ज्यू, यस रोयल दिदीबहिनी किचनको चौथो साधारण सभाका अध्यक्ष श्री रुद्रकुमारी मैना गुरुङज्यू, रोयल सहकारीका सिइओ भीम गुरुङज्यू, प्रमुख प्रबन्धक मिलन ढकालज्यू, सल्लाहकारज्यूहरू, अन्य उपस्थित व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण शेयर सदस्यहरूमा म शेयर सदस्य कमला गुरुङको तर्फबाट हार्दिक नमस्कार। मलाई शेयर सदस्यका तर्फबाट आफ्ना विचार राख्ने अवसर दिनुभएकोमा हृदयदेखि नै धन्यवाद, आभार व्यक्त गर्दछु। एकले थुकी सुकी सय थुकी नदी भने झैँ एकतामा बल हुन्छ। त्यस्तै हामी 129 जना महिला दिदीबहिनी शेयर सदस्यहरूको एकता, क्षमता, लगनशीलता अनि परिश्रमबाट रोयल दिदीबहिनी किचनलाई आर्थिक रूपमा बलियो, नाफामूलक बनाउन सकिएको छ। मैले धेरै नाफा गरियो भन्न खोजेको यस अर्थमा हो कि कोभिडको समयमा कति रेस्टुरेन्ट बन्द नै भए, तर हाम्रो जोगियो। शेयर सदस्यहरूकै सक्रियता र मिहिनेतबाट अहिलेसम्म हामी घाटामा छैनौँ। लगानी उठाउन केही समय धैर्य गर्नुपर्छ। हामी प्रत्येक शेयर सदस्यले सम्भव भएसम्म आफ्ना पारिवारिक भोजका, विवाहका, जन्मोत्सवका कार्यक्रमहरू अरू ठाउँमा गएर गर्नुभन्दा आफूले लगानी गरेको व्यवसायमा लगानी गरे आर्थिक पक्ष बलियो हुन्छ। अहिले प्रत्येक महिनाको अन्तिम शुक्रबार ह्याप्पी फ्राइडे तम्बोला, जबकि बिङ्गो पनि भनिन्छ, night party, bingo night party राख्नुभएको छ। यो अति नै प्रशंसायोग्य छ अर्थवृद्धिका लागि। तर हामी स्वदेश तथा विदेशमा भएका शेयर सदस्यले एकजनाले एकजना साथी भाइ वा परिवारका सदस्य नै किन नहोस् उपस्थित गराउँदा 129 जनाले एकजना ल्याइदिएको बापत पनि 258 जनाले उपस्थित हुन्छ। आफ्नो व्यवसायलाई आफैले बढाउने हो। आफूले जन्माएको सन्तानलाई हुर्काउने, बढाउने, सक्षम बनाउने दायित्व अभिभावकको भए झैँ हामी प्रत्येक शेयर सदस्यले आआफ्नो क्षेत्रबाट यस रोयल दिदीबहिनी किचनलाई माया गरेर आर्थिक रूपमा मजबुत बनाएर प्रतिफल लिने बेला आएको छ भन्ने बुझिन्छ। त्यसकारण म शेयर सदस्य दिदीबहिनीहरूलाई आआफ्नो क्षेत्रबाट तन, मन र धन पनि खर्च गर्न अनुरोध गर्दछु। सबै मिलेर काम गरौँ, मिलेरै खाउँ, मिलेरै रमाउँ र मिलेरै सम्पन्नता हासिल गरौँ। हाम्रो अध्यक्षज्यू मैना गुरुङ दिदीलाई सबैभन्दा धेरै सुरुवातदेखि अहिलेसम्म अहोरात्र खटेर काम गरी रोयल दिदीबहिनी किचनलाई यो अवस्थामा पुर्याउनु भएको छ। उहाँलाई धन्यवाद मात्रै दिएर पनि पुग्दैन। यसै गरी सञ्चालक समितिका सदस्यहरू, व्यवस्थापनका विभिन्न कार्यहरूमा सहभागी व्यक्तित्वहरू, सम्पूर्ण किचन स्टाफहरू पनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो मन्तव्य यही अन्त गर्दछु। धन्यवाद। जय रोयल दिदीबहिनी किचन।
धन्यवाद कमला गुरुङज्यूलाई। एकजनाले गरेर केही पनि सम्भव छैन, हामी सबैजना मिलेर गर्नुपर्छ, सक्रिय हुनुपर्छ, किचनलाई स्तरोन्नति गर्नको लागि हामी सबै लागि पर्नुपर्छ भनेर आफ्ना सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। र अब म अतिथिको तर्फबाट भीमबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिला त म यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। हामीले एउटा बीजारोपण गरेको थियौँ, एउटा बिउ रोपेका थियौँ। यो पोटेन्सियल थुप्रै अनुभव भएको, थुप्रै एउटा केही केही ज्ञान भएको चाहिँ दिदीबहिनीहरू देखिरहेको छु यहाँ। यता यो संस्था सधैँ रहिरहेको छ, यो संस्था कहिले पनि मर्दैन, सहकारी पनि मर्दैन, यो पनि मर्दैन, किनकि यो टिमले चलाएको छ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोला, विश्वस्त हुनुहोला, अझ धेरै बढी नाफा बाँड्न सकौँ होइन। त्यसले गर्दा रोयल दिदीबहिनी किचनको सफलताको र यो साधारण सभाको पनि सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद आदरणीय सर भीमबहादुर गुरुङज्यूलाई। उहाँले दिएका सल्लाह सुझावहरू हामी शेयर सदस्यहरूले पक्कै पनि मनन गर्नेछौँ र व्यवहारमा पनि लागू गर्नेछौँ भन्ने मलाई लागेको छ। पोखरा रोयल सहकारीको उपाध्यक्ष क्याप्टेन चन्द्रप्रसाद गुरुङज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु।
पोखरा रोयल दिदीबहिनी किचनको चौथौँ वार्षिक साधारण सभाका सधैँ अध्यक्षज्यू सिओ भीम सर, मिलन सर, परमेश्वर सर र सम्पूर्ण तपाईँहरू शेयर सदस्य दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। हाम्रो संस्था रोयल दिदीबहिनी किचन एकदमै अप्ठ्यारो स्थितिबाट अहिले राम्रो सहज हुँदै गइरहेको छ। हामी सबैलाई थाहा छ, बिजनेस कुनै पनि प्रतिस्पर्धा हो, हामी सबैलाई थाहा छ। यहाँ तपाईँहरूले कतिजनाले आफ्नो व्यवसाय गर्नुभएको छ, बिजनेस गर्नुभएको छ, सबै प्रतिस्पर्धा हो। भन्नुको तात्पर्य गुणस्तरमा ध्यान दिनु पर्यो, भन्नुको तात्पर्य चाहिँ खाना राम्रो हुनु पर्यो, मेनु राम्रो निकाल्नु पर्यो। भीम सरबाट कुरा आइसकेको हुन्छ। त्यसमा सरसफाइ पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, हाइजेनिक हुनुपर्छ। किचन काट्ने छुरीदेखि लिएर चपिङ बोर्डहरू, भाँडाहरू एकदम सफा हुनुपर्छ। त्यसमा विशेष ध्यान दिनुपर्छ सेफहरूले। अलिकति सानो गल्तीले पनि फुड पोइजनिङ भएर दुई चारजना मात्रैलाई चाहिँ केही भयो भने ओहो त्यहाँ त यस्तो खाएको, भोज खाएको यस्तो भयो भनेर त्यो कुरो ठुलो सानो कुरोले ठुलो रूप लिन्छ कि। त्यस कारण तपाईँहरूले अलिकति त्यो साइडमा किचनमा तयारी।
र पुरस्कृत पनि हामीले सबैलाई गर्न सकेनौँ। जो जो आउनुभएको थियो र आफ्नो व्यापार व्यवसाय यहीँ गर्नुभएको थियो, आफ्ना कार्यक्रमहरू जन्मोत्सव, विवाह, व्रतबन्ध जस्ता कार्यक्रमहरू गरेर किचनको व्यवसायलाई स्तर उन्नति गर्नुभएको थियो, उहाँहरूलाई सानो भए पनि उपहार स्वरूप हामीहरूले गिफ्ट भाउचर प्रदान गरेका छौँ। त्यसको लागि हाम्रो पोखरा रोयल सहकारी संस्थाले स्पोन्सर गर्नुभएको कुरा मैले अघि नै यहाँहरू समक्ष भने। फेरि पनि पोखरा रोयल सहकारी संस्थालाई एकदम मुरी मुरी धन्यवाद छ। हामी आज जो स्थानमा छौँ, जहाँ आइपुगेका छौँ, यसको मुख्य श्रेय नै पोखरा रोयल सहकारी संस्था हो। मैले स्वर्गीय मेजर तुलसी प्रसाद गुरुङलाई स्मरण गर्दै यहाँ अहिले जो उपस्थित हुनुहुन्छ पोखरा रोयल सहकारी संस्थाका प्रतिनिधिहरू Bhim sir, Milan sir, captain Chandra Prasad Gurung sir, Parmeshwar sir, उहाँहरूप्रति हामी धेरै कृतज्ञ छौँ, किनकि आज उहाँहरूकै प्रेरणाले यो रोयल दिदीबहिनी किचन स्थापना भएको हो। सुरुमा उहाँहरूले नै तपाईँहरूले केही गर्नुपर्छ दिदीबहिनी मिलेर, एउटा यो हामीहरूले बिहान बेलुका खाना नपाएर यो छाक टार्नको लागि खोलिएको संस्था होइन, एउटा यो समाजसेवाको लागि। अब हामी दिदीबहिनी पनि एक ठाउँमा जम्मा हौँ न त, के गर्ने, भेटघाट रमाइलो जीवन यापन गर्नको लागि हरेक कुराको आवश्यकता पर्छ, मनोरञ्जनको पनि आवश्यकता पर्छ, साथ र सहयोगको पनि आवश्यकता पर्छ। हामीहरू विभिन्न समुदायका विभिन्न ठाउँमा बसेका दिदीबहिनीहरू एकै ठाउँमा जम्मा भएर केही एउटा कार्य गऱ्यौँ भने हामीलाई नि त आत्मसन्तुष्टि मिल्छ। कति दिदीबहिनी चुलो चौकामा मात्रै सीमित हुने त नि भन्ने उद्देश्यले खोलिएको संस्था हो यो रोयल दिदीबहिनी किचन प्रणाली भनेको। त्यसैले हामी सबैले मनन गरेर यसको स्तर उन्नतिको लागि लागि परौँ भन्ने हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालनको क्रममा केही तलमाथि भएको भए, त्रुटि भएको भए यहाँहरू समक्ष माफी माग्दै यो चौथो वार्षिक साधारण सभालाई सम्पन्न गर्नको लागि आफ्नो व्यस्त समय मिलाएर यति बेर धैर्य धारण गरेर बसिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र यो रोयल दिदीबहिनी किचन प्रणालीको तर्फबाट हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका अब यस कार्यक्रमको अन्तिम समापन गर्नको लागि अध्यक्षज्यूलाई अगाडि आमन्त्रण गर्दै यहाँहरू समक्ष बिदा चाहन्छु। हस्, नमस्कार।
मेरो दाहिने हात भन्नुपर्छ मेरो समितिका साथीहरू र मेरो 129 जना दिदीबहिनीहरू सबै मेरो दाहिने हात भन्नुपर्छ। मैले त्यसरी सम्झेको छु यहाँहरू सम्पूर्णलाई। र यो रोयलको टिम, हाम्रो म्यानेजर अमित गुरुङको सम्पूर्ण सिङ्गो टिमलाई म एकदमै मनभित्रबाट हृदयदेखि नै एकदमै नमन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज धेरै साथीहरू आउनुभएको छ। हाम्रो कतिजना साथीहरू चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरू उपस्थित हुन सक्नुभएको छैन। जति यहाँ हुनुहुन्छ धेरैजना आउनुभएको छ, मैले हेरिरहेको छु, सफल भएका छौँ, ल्याउनु भएको छ साथीहरूले। धेरै थोरै कहिले वर्षमा एकचोटि भए पनि साथीहरूले प्रोग्रामहरू ल्याउनु भएको छ। सबैलाई नाम किटान गरेर यहाँ अलि साध्य हुँदैन, त्यसै कारणले म सबैलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, अब लिने हो। अरू बिर्से पनि।
ठिकै छ।
ए नमस्ते दिदी, आज एकदम राम्रो भयो।
बहिनी, कस्तो भयो आज?
हजुर कस्तो हो है?
हो, म त मोर देन ह्याप्पी है, सबैजना साथीहरू देखेर है।
एकदम राम्रो भयो। कार्यक्रम सफल भएकोमा एकदम खुसी लाग्यो है नि।
हो, तपाईँहरूलाई धन्यवाद, सबै दिदीबहिनीहरूलाई धन्यवाद।
ल हुन्छ, welcome. हस्,
हजुर।
तपाईँहरूलाई कस्तो लाग्यो त नि? Dina madam, Sabin madam, Khemu madam, राम्रो भयो है?
एकदम राम्रो। हो नि, सबै हो नि, सहभागी पनि राम्रो छ।
दिदीबहिनीहरू सबै एक्टिभ हुनुहुन्छ,
दिदीबहिनीहरू एकै ठाउँमा हुन पाउनु झन् रमाइलो है।
झन् रमाइलो
कमला म्याडमको मन्तव्य पनि साह्रै राम्रो थियो।
हो। ल, thank you very much. यस, धेरैजनाबाट राम्रो भन्ने सुन्न पाएँ, धन्यवाद छ है।
राम्रो भयो त के
ठिकै छ। मन्जु बहिनी, आजको साधारण सभा है, अहिले चाहिँ लन्च लाइनमा अहिले खानाको लागि कस्तो भयो आज? राम्रो भयो है? लास्ट इयरभन्दा राम्रो थियो हो? यसपालि चाहिँ धेरै धेरै अरू अरू प्राइजहरूले गर्दाखेरि त्यो आकर्षित थियो होइन? 10जनाले प्राइज पाउने भनेको राम्रो हो नि, एकदम राम्रो हो नि।
ए हुन्छ बहिनी।
नमस्कार, खाना कस्तो लाग्यो हजुरहरूलाई? हस् हस्। यता चिजा म्याडम, यता म्याडम। ओके ओके, यता यता ल दिदीहरू, thank you. ल हाम्रो दिदी म्याडम, खाना कस्तो लाग्यो हजुरहरूलाई? के? ओके, हस् हस्, thank you. हस्, thank you. ल म्याडम नमस्ते, हजुरहरूलाई खाना कस्तो लाग्यो म्याडम? गङ्गा म्याडम, म्याडम हजुरलाई खाना कस्तो लाग्यो? सिप्रिना म्याडम, यता दिलमाया म्याडम, आजको हाम्रो उत्कृष्ट सदस्य,
भन्ने बेलामा
खाना कस्तो लाग्यो हजुरलाई?
एकदम सधैँको ढेँडो मिठो।
ए हस् हस्, thank you.
मैले ढेँडो ल्याइदिएछु।
हस् हस् हस्। म्याडम खाना कस्तो लाग्यो? हस् यता, हस्, thank you madam. यता म्याडमहरू खाना कस्तो लाग्यो? यता मेचुमा म्याडम, हस्, thank you madam. ल म्याडम खाना कस्तो लाग्यो हजुरलाई? हस्, thank you madam. म्याडमले त खाना लिनु भएन, फ्रुट लिनुभयो है। हस् हस् हुन्छ, हस्। म्याडमहरू नमस्ते, खाना कस्तो भयो हजुरहरूलाई? हो, धन्यवाद म्याडम। ल म्याडम हजुरहरूलाई कस्तो लाग्यो खाना? हस् समिता म्याडम, हस् हस्। म्याडम हजुरहरूलाई, madam please, thank you madam. हस्, thank you. Hello Manju madam, खाना कस्तो लाग्यो मन्जु म्याडम? ल यता म्याडम हजुर, हस्। ल ल बिन्दु म्याडम कस्तो लाग्यो खाना? ल खाना ए हस्, thank you. Hello madam नमस्कार, खाना कस्तो लाग्यो हजुरलाई? Thank you. Madam नमस्ते, खाना कस्तो लाग्यो हजुरहरूलाई? हस् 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 हस्। मिलन सर खाना कस्तो लाग्यो हजुरलाई आज? हस्, thank you sir. Hello madam नमस्कार। नमस्कार, खाना कस्तो लाग्यो म्याडम हजुरहरूलाई? हस् हस् म्याडम, हस् म्याडम, हस् धन्यवाद। हस् हस् धन्यवाद म्याडम। ल थप्नुहोस् म्याडम, थपेर खानुहोस् है।